अस्पतालहरू सबै भरिएका छन्, आइसियुहरू प्याक छन्, भेन्टिलेटरहरूको अभाव छ। दिनहुँ 3000 देखि 5000 सम्म नयाँ संक्रमितहरू थपिएका छन् र कैयौं बिरामीहरूले आइसियु नपाएर, बेड नपाएर रिफर हुँदै गर्दा बाटोमै ज्यान गुमाउनु परेको उदाहरणहरू, घटनाहरू पनि सुन्दै आउनु भएको होला। अक्सिजन मात्र दिएर राख्न मिल्ने वार्डहरू अनि बेडहरू पनि खाली छैनन्। अनि यस्तो अवस्थामा पनि हुलका हुल मान्छेहरू गाडीभित्र कोटिएर तपाईहरू गाउँ जाँदै हुनुहुन्छ। सोच्नुहोस् त, कतै आफ्ना इष्टमित्र, बुवा आमा, वृद्ध हजुरबा हजुरआमालाई भेट्न जाँदा दशैंको कोसेली स्वरूप कोरोना भाइरस त लिएर जाँदै हुनुहुन्न? अधिकांश हाम्रा वृद्ध भएका बुवा आमा, हजुरबा हजुरआमाहरू प्रेसर, सुगर, दम जस्ता दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ। अनि हामी उहाँहरूमा संक्रमणको जोखिम अधिकतम छ भन्ने जानकार हुँदा हुँदै पनि यो संक्रमण, यो भाइरसलाई बोकेर हामी उहाँसम्म पुग्दैछौँ। सरकारले त आफ्नो उपचार आफै गर भनिसक्यो, अनि तपाईँ हामी उपचार गर्ने बेलासम्म किन कुर्ने? तपाईँ हामी आफ्नो सुरक्षा आफै गरौँ न, रोगै लाग्न नदियौँ न। हेर्नुहोस् त, सुरक्षाका उपाय पनि कति सजिलो छ। मास्क लगाउने, 2 मिटर भन्दा बढी दूरी कायम गर्ने अनि हात धोइरहने। हामी आफ्नो र आफ्नो परिवारको लागि यति पनि गर्न सक्दैनौँ त? रह्यो कुरा दशैंको, तपाईँ हाम्रो सानो हेलचेक्राइले यो दशैं नै जीवनको सबैभन्दा ठुलो दशाको रूपमा परिणत नहोस्। त्यसैले हामी जो जो जहाँ जहाँ छौँ त्यही दशैं मनाउन। ज्यान रहेन दशैं छ नि, होइन र? अनि के दशैं नै नमनाउने त? होइन, मनाउने, पक्का मनाउने, तर अरू बेला जस्तो जमघट गर्ने, धेरै मान्छे जम्मा हुने, भिडभाड गर्ने, लङ्गुर पूर्जा खेल्ने, तास खेल्ने, जुवा खेल्ने, पिङ खेल्ने अनि ती झुम्म हुने नगरौँ। यदि पिङ नै गाडिदिनु भएन भने त्यो पिङ खेल्ने ठाउँमा बच्चाहरू जम्मा हुने, पिङको डोरी र पिर्काबाट रोग सर्न सक्ने सम्भावना नै हुन्न। त्यसैले त्यस जोखिमबाट पनि हाम्रो बाल बच्चाहरूलाई र आफू र आफन्तहरूलाई बचाउन जरुरी छ। फोन मार्फत, भिडियो च्याट मार्फत आशिक, माया, सद्भाव, शुभकामनाहरू आदान प्रदान गर्न सकिन्छ। जानै परेमा पब्लिक बसहरूको यात्रा होइन, बरु निजी सवारी साधनको यात्रा गरौँ। पब्लिक बसहरूमा धेरै मानिसहरूको हुल हुने, भिड हुने, कसैले खोक्दा, हाँच्यु गर्दा या नजिकबाट सास फेर्दा समेत भाइरस संक्रमण सर्न सक्ने सम्भावना हुन्छ। मैले कति देखिरहेको हुन्छु, मास्क लगाउनु त हुन्छ तर यसरी चिउडो मुनि झुन्डाइरहनु भएको हुन्छ। कतिले नाकभन्दा मुनि मुख मात्र छोपेर यसरी मास्क लगाउनु भएको हुन्छ। यसबाट सुरक्षा केही हुँदैन, बरु थप जोखिम हुन सक्छ। त्यसैले मास्क लगाउँदा टम्म नाक मुख दुवै छोपेर यसरी चिउडो मुनि र यसरी माथि नाकमाथि च्यापेर लगाउने गर्नुपर्छ र मास्क खोल्दाखेरि कानभन्दा पछाडिको यो डोरी समातेर यसरी खोलेर डस्टबिनमा फ्याँकिनुपर्छ। फेरि पनि भन्न चाहन्छु, बस यात्रा गर्दा सकेसम्म दूरी कायम गरेर बस्नुहोस्। बसका सञ्चालकहरूलाई पनि अनुरोध छ, सँगै सँगै यात्रुहरूलाई नराख्नुहोस्। सकेसम्म एउटा रोमा एकजना मात्रै या यात्रुहरूलाई बस्न दिनुहोस्। मास्क अनिवार्य गरिदिनुहोस्। ह्यान्ड सेनिटाइजरहरू उपलब्ध गराइदिनुहोस्। बसबाट चढ्दा र ओर्लदा बसको ह्यान्डलहरू, ढोकाहरू छुइने गर्छ र छोएपछि अनिवार्य रूपमा ह्यान्ड सेनिटाइज गर्नुहोस्। सके त साबुन पानीले धुनु उत्तम हुन्छ। र बसबाट दिसा पिसाब गर्न या खाना खान उत्रने बेलामा पनि 2 मिटर भन्दा बढीको दूरी कायम राख्नुहोस्। मास्क लगाइरहनुहोस्। हात धुन नबिर्सनुहोस्। घर पुग्ने बित्तिकै आँगनमै कोठाभित्र नछिर्दै साबुन पानी माग्नुहोस्। हात खुट्टा मजाले मिची मिची धुनुहोस्। आफूले लगाएर गएको लुगा फेर्नुहोस्, धुनुहोस् र मजाले घाम लाग्ने ठाउँमा सुकाउन नबिर्सनुहोस्। इष्टमित्र, नातेदार, आदरणीयहरूलाई भेटेपछि खुट्टा ढोग्ने, छोएर आशिष दिने, अङ्कमाल गर्ने, हग गर्ने, मुहाई खाने, गाला जोड्ने जस्ता कार्यहरू नगर्नुहोस्। सिम्पल नमस्कार गर्नुहोस्, नमस्कार फर्काउनुहोस्।
सकेसम्म केही पनि कोसेली आदान प्रदान नगर्नुहोस्। बजारबाट किनिएका सामानहरू धेरै मानिसहरूले छोएका हुन सक्छन् र त्यसबाट नै भाइरस संक्रमण सर्न सक्छ। अब टीका लगाउँदा के गर्ने त? प्रत्येकलाई टीका लगाइदिनु अगाडि अनिवार्य रूपमा हात धुनुहोस् या सेनिटाइज गर्नुहोस्। छ भने पन्जा या ग्लोभ्स लगाएर टीका लगाइदिनु भए पनि हुन्छ। तर याद राख्नुहोस्, एउटै पन्जाले सबैलाई टीका लगाइदिनु चाहिँ हुँदैन। एकजनालाई टीका लगाइदिइसकेपछि त्यो पन्जा खोलेर फ्याँक्ने र अर्को पन्जा लगाएर मात्रै अर्को व्यक्तिलाई टीका लगाइदिने गर्नुपर्छ। अथवा एकजनालाई टीका लगाइदिइसकेपछि अनिवार्य रूपमा हात धुने या सेनिटाइज गर्ने गर्न सकिन्छ। हाम्रो बडा दशैंको विशेषता नै के हो भने हरेक आफूभन्दा ठुलाले आफूभन्दा सानालाई टीका, जमरा, आशीर्वाद लगाइदिने चलन छ। तर यसपालि सकिन्छ भने घरको मुली अथवा बुर्जुक एकजनाबाट मात्र सबैले टीका ग्रहण गर्नुहोस्। धेरैजनाले धेरैजनालाई टीका लगाइदिँदा भाइरस संक्रमण सर्न सक्ने जोखिम अझ बढी हुन्छ। त्यसकारण बुर्जुक एकजना हजुरबुवा, हजुरआमा, बुवा अथवा आमाबाट नै परिवारका सदस्यहरूले टीका ग्रहण गर्नुभए हुन्छ। र याद राख्नुहोस्, फेरि पनि एकजनालाई टीका लगाएपछि अर्कोलाई टीका लगाइदिँदा अनिवार्य रूपमा हात धुने या सेनिटाइज गर्न चाहिँ नबिर्सनुहोस् है। पूजा गर्ने कोठा या टीका लाउने स्थानमा प्रवेश गर्ने द्वारमा साबुन पानी या सेनिटाइजर र मास्कको अनिवार्य रूपमा उपलब्ध गराउनुहोस् र भित्र छिर्ने सबैलाई मास्क अनिवार्य रूपमा लगाउन भन्नुहोस् है त। टीका लगाइसकेपछि पनि खुट्टामा ढोग्ने, छोएर आशिक दिने नगरौँ। नमस्ते गरौँ, नमस्ते फर्काऔँ। यसपालि कोरोनाका बिरामीहरूले अस्पतालहरू भरिएका छन्। त्यसैले सुगर, प्रेसर, दम जस्ता दीर्घ रोग भएकाहरूले यसपालिको दशैंमा खानपानमा विशेष ध्यान पुर्याउनु जरुरी छ। मासु, चिल्लोजन्य परिकारहरू ठिक्क मात्र खाने र साथमा फलफुल, जुस, सागसब्जी, सलाद, पानीको प्रशस्त मात्रामा खानु भएमा स्वास्थ्यलाई हानि हुँदैन। र दीर्घ रोग भएकाहरूले आफूले नियमित सेवन गरिरहेका औषधिहरू नछोड्नुहोला र जाँड रक्सी चुरोट यसपालिको दशैंमा छुँदै नछौँ है त। कोरोना संक्रमण यदि तपाईलाई छ भने तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई पनि नोक्सान पुर्याउने हुँदा यसले रोगको जोखिम अझ बढाउने गर्दछ। त्यसकारण मदिरा पान, धुम्रपानहरू गर्दै नगरौँ है त। होम आइसोलेसनमा बसिरहनुभएका कोरोना संक्रमित भएका व्यक्तिहरू, तपाईहरू कति पनि आत्तिन जरुरी छैन। मनोबलले नै यो भाइरसलाई जित्न सकिन्छ। तर यति भनिरहँदा 80% व्यक्तिहरूमा यो संक्रमणको लक्षण नदेखिए तापनि 15% व्यक्तिहरूमा यसका लक्षणहरू देखिने र 3 देखि 5%मा सिकिस्त हुने र आइसियु भेन्टिलेटर समेत चाहिन सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरू घरमा आइसोलेसनमा बसिरहँदा पनि के गर्ने भन्ने बारेमा जानकार हुन आवश्यक छ। कोरोना संक्रमणको भ्याक्सिन अथवा निर्मूल गर्ने कुनै पनि औषधि अहिलेसम्म प्रमाणित नभइसके तापनि आइसोलेसनमा बसिरहँदा रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि र केही लक्षणहरू आएमा ती लक्षणहरू निवारण हुनको लागि चाहिँ हामीले केही औषधिहरू दिने गरेका छौँ र त्यही औषधिको मैले एउटा सानो प्रेस्क्रिप्सन बनाएर यहाँ देखाउँदैछु। तपाईहरूले यसको फोटो लिएर राख्न पनि सक्नुहुनेछ। यसमा चाहिँ पहिलो नम्बरमा सिटामोल 500 mg को 1 देखि 2 चक्कीसम्म दिनको 3 पटक 5 दिनलाई खाने। त्यसपछि ज्वरो भएमा अथवा तपाईलाई जिउहरू गले जस्तो भएमा पनि खान सकिन्छ। र दोस्रो नम्बरमा जिङ्क चक्की दिनको 1 पटक 2 हप्तासम्म खानुहोला बिहान। र अर्को तेस्रो नम्बरमा भिटामिन सी ट्याब्लेट दिनको 1 पटक बिहान खाना खाएपछि खानुहोला, 2 हप्तासम्म कन्टिन्युस खान सकिन्छ। र अर्को चौथो नम्बरमा चाहिँ तपाईलाई खोकी लागिरहेको छ, लक्षणहरू छ, खोकी लाग्ने लक्षणहरू छ भने चाहिँ कफ सिरप, कुनै पनि एन्टी टसिभ अथवा सप्रेसन, कफ सप्रेसन चाहिँ 10 ml खान सकिन्छ बिहान, दिउँसो, बेलुका 8-8 घण्टाको फरकमा।
र नियमित रूपमा एकदमै तपाईलाई डिस्ट्रेस हुने गरी हैन, तपाईलाई गाह्रो हुने गरी नै खोकी लागि, सुक्खा खोकी लाग्ने भइरहेको छ भने चाहिँ यो ट्याब लिभोसेट्रिजिन 5 mg को राति सुत्ने बेलामा खाना खाइसकेपछि राति सुत्ने बेलामा खान सकिन्छ। 5-7 दिन खाने र अझै पनि छ भने केही दिन अझै खान सकिन्छ, त्यसपछि बन्द गरिदिने। र अर्को भनेको चाहिँ तपाईले नियमित रूपमा तातो पानीको बाफ लिने गर्नुपर्छ। तातो पानी उमालेर सिरक अथवा कुनै ब्ल्याङ्केटले छोपेर हामीले जसरी पानीको बाफ लिन्छौँ त्यसरी नै दिनको 3 देखि 4 पटकसम्म हैन, 4 देखि 6 घण्टाको बिचमा पारेर 3 देखि 4 पटकसम्म मजाले 20 मिनट जति सास लामो लामो नाकबाट तान्ने मुखबाट छोड्ने गरेर चाहिँ हजुरले पानीको बाफ लिन सक्नुहुन्छ। त्यसले फोक्सोका नलीहरूलाई पनि खुलाउने र सास फेर्नमा सजिलो गराउँछ। अर्को चाहिँ तपाईको ब्रिदिङ एक्सर्साइज हैन, कुनै पनि अब जस्तै हाम्रो यो कपालभाती गर्ने, अनुलोम विलोम गर्ने चलनहरू छ, ती ब्रिदिङ एक्सर्साइजहरू अथवा भनौँ त्यो पनि तपाईले गर्न सक्नुहुन्न भने लामो सास लिने, केही बेर रोक्ने र छोड्ने, नाकबाट लिने मुखबाट छोड्ने गरेर लामो लामो सास फेर्ने 20-30 पटक दिनको चाहिँ एकचोटिमा 20-30 पटक गरेर दिनको 3-4 पटकसम्म अथवा 5-6 पटकसम्म पनि तपाईले गर्नुभयो भने छातीको विशेष त यो कोरोना भाइरस संक्रमणले चाहिँ छाती श्वास प्रश्वास सिस्टममा चाहिँ हानि गर्ने हुनाले त्यसलाई फाइदा गर्छ र अक्सिजनको मात्रा तपाईको शरीरमा पुर्याउन मद्दत गर्छ। अर्को भनेको तपाईको स्लिप हैन, सुत्दाखेरि चाहिँ के देखेको छ भने विभिन्न स्टडीहरूले के देखाएको छ भने प्रोन भेन्टिलेसन भनिन्छ अथवा भनौँ हामीले सुत्दाखेरि हैन, दिउँसो अथवा राति सुत्दाखेरि पनि तपाईले चाहिँ हामी उत्तानो, विशेष त हाम्रो उत्तानो परेर सुत्ने चलन छ हैन, त्यसरी नभएर चाहिँ घोप्टो परेर सुत्नुभयो भने कोरोना संक्रमणमा यसले चाहिँ धेरै फाइदा भएको देखिन्छ। त्यसैले सुत्दाखेरि चाहिँ घोप्टो परेर सुत्ने गर्नु सल्लाह दिन्छौँ हामी। र अर्को चाहिँ तपाईसँग एउटा पल्स अक्सिमिटर भन्ने डिभाइस हुनु जरुरी छ, जुन चाहिँ तपाईले औँलामा लगाएर अक्सिजन मोनिटर गर्न सक्नुहुन्छ आफ्नो। यो नर्मली चाहिँ 94% भन्दा माथि, 94 भन्दा माथि हुन जरुरी छ र 94 भन्दा कम यदि छ भने तपाईले लाउने बित्तिकै होइन कि एकछिन एकछिन कुर्नुपर्छ हैन। त्यो चाहिँ 93 अथवा 92 भन्दा कम भएको खण्डमा चाहिँ तपाई अस्पताल जान जरुरी छ, अक्सिजन लगाउन आवश्यक पर्न सक्छ। र अर्को मोनिटर गर्नुपर्ने कुरा भनेको चाहिँ टेम्परेचर हैन, तपाईको ज्वरोको मात्रा। बिहान र बेलुका चाहिँ नियमित रूपमा ज्वरो आफ्नो नाप्ने गर्नु पर्यो र शरीर तातो भएमा तपाईलाई ज्वरो आए जस्तो लागेको खण्डमा पनि ज्वरो आफ्नो मोनिटर गर्नु पर्यो। र अर्को भनेको चाहिँ प्रशस्त मात्रामा पानी, तातो पानी अथवा तातो सुपहरू, झोलहरू, दालहरू खानु गर्नुभयो हुन्छ। 3-4 लिटर कम्तीमा चाहिँ खाने गर्नुभयो भने फाइदा हुन्छ। र के भएमा चाहिँ अस्पताल जाने त भन्दाखेरि तपाईलाई सास फेर्न गाह्रो भएमा, छाती दुखेमा, अक्सिजनको मात्रा तपाईको 92 भन्दा कम भएमा हैन, र बेहोस होला जस्तो भएमा अथवा कुनै पनि अरू लक्षणहरूले गरेर तपाईलाई एकदम गाह्रो भएमा चाहिँ तुरन्तै नजिकको अस्पतालमा सम्पर्क गर्ने अथवा कोही डाक्टर्सहरूको परामर्श लिन सक्नुहुन्छ अथवा अस्पताल जान सक्नुहुन्छ र अस्पतालमा भर्ना हुने अथवा तपाईलाई कुन किसिमको उपचार चाहिने भन्ने कुरा चाहिँ अस्पतालले नै निर्णय गर्छ। अथवा तपाईले स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको हटलाइन नम्बरमा समेत सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो लक्षणबारे, आफूलाई गाह्रो भएको स्वास्थ्य समस्याबारे त्यहाँ परामर्श लिन सक्नुहुन्छ। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, यो दशैंलाई हाम्रो सानो हेलचेक्राइको कारणले दशाको रूपमा परिणत नगरौँ। तिहार छठ पनि त्यसरी नै सावधानीपूर्वक मनाऊ। मन्दिरहरू जाने, भेला हुने, नदीका किनारहरूमा गएर सूर्यको पूजा गर्न आवश्यक छ र? सूर्य त तिनै हुन् नि, घरबाट ढोगे पनि घरबाटै पूजा गरे पनि भइहाल्यो नि, होइन र? दैवले साँचे कोरोनाबाट बाँचे, यो साल नभए अर्को साल तपाईकोमा म, मेरोमा तपाई टीका जमरा थाप्न आउला नि। सबैलाई बडा दशैं, तिहार अनि छठ पर्वको मंगलमय शुभकामना। स्वस्थ रहौं, सुरक्षित रही दशैं मनाऊ।